वाणिज्य विकास बैंक तथा फाइनेन्स कम्पनीले घटाएको ब्याजदर आजदेखि लागू भएको छ। वाणिज्य बैंकहरूको छाता संगठन नेपाल बैंकर्स संघ, विकास बैंकर्स, नेपाल वित्तीय संस्था संघले चैतमा कर्जा र निक्षेपको ब्याजदर घटाउने बारे गरेको निर्णय आजदेखि लागू भएको छ। चैत्र 1 गतेदेखि निक्षेप 0.4% र कर्जा 1% प्रिमियम दर घटाउने निर्णय भए अनुसार ब्याजदर घटाएको संघका अध्यक्ष सुनिल केसीले बताए। उनले भने, सबै संस्थाको निर्णय अनुसार चैत्र 1 गतेदेखि लागू हुने गरी ब्याजदर घटेको छ। जसअनुसार बैंकहरूले कर्जामा आधार दरमा 6% सम्म प्रिमियम लिने गरेकोमा अब 1% घटेर आधार दरमा 5% सम्म प्रिमियम दर कायम भएको छ। त्यस्तै निक्षेपतर्फको साधारण बचतमा न्यूनतम 6% देखि अधिकतम 8% सम्म ब्याज दिनेछ। मुद्दती निक्षेपको ब्याजदर भने स्थिर छ। हालसम्म बैंकको मुद्दती निक्षेपमा 11% ब्याजदर दिएको छन्। संस्थागततर्फ 9% र रेमिटेन्स मुद्दती खातामा 12% नयाँ ब्याजदर तोकिएको छ। यसैगरी विकास बैंकहरूले मुद्दती निक्षेपको ब्याजदर 0.25% सम्म घटाएको छ भने एक वर्ष वा सोभन्दा माथिको व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर 11.60% कायम भएको छ। यसैगरी चैत्रमा एक वर्ष वा सोभन्दा माथिको संस्थागत मुद्दती निक्षेपमा 9.60% र साधारण बचतमा न्यूनतम 6.10% देखि 8.60% सम्म ब्याजदर दिइनेछ। उता नेपाल वित्तीय संस्था संघ फाइनेन्सले मुद्दती निक्षेपको ब्याजदर 0.20%ले घटाएको छ। संघले 3 महिना माथिको निक्षेपको ब्याजदर 0.15% घटाउने निर्णय गरे अनुसार चैत्र 1 गतेदेखि लागू हुने गरी ब्याजदर घटाएको हो। फाइनेन्स कम्पनीहरूले एक वर्षको मुद्दती निक्षेपमा 12.10% ब्याज दिँदै आएकोमा चैतदेखि 11.90% ब्याजदर कायम भएको छ। अब अर्को प्रसङ्ग, सिकारीको भरुवा बन्दुक पड्किँदा सल्यानमा एक किशोरीको मृत्यु भएको छ। बनगाडाको पिण्डे नगरपालिका 9 स्वाराका अन्दाजी 16 वर्षीय चित्रबहादुर राउतको गोली लागेर मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय सल्यानका अनुसार जंगलमा शिकार खेल्न जाँदा सोही ठाउँका अन्दाजी 40 वर्षीय आइते रावतले बोकेको बन्दुकको गोली लागेर चित्रबहादुर घाइते हुन पुगेका थिए। जिल्ला प्रहरी सल्यानका सूचना अधिकारी सन्तोष खनालका अनुसार घाइते चित्रबहादुरको उपचारका लागि सुर्खेत लैजाँदै गर्दा बाटोमै मृत्यु भएको हो। गोली प्रहार गर्ने आइतेलाई प्रहरीले पक्राउ गरेको छ। अब अर्को प्रसङ्ग, पाल्पामा ग्यास सिलिन्डर पड्किँदा एकजना घाइते भएका छन्। बगनासकाली गाउँपालिका 8 बाराङदिङमा बुधबार बिहान 8 बजीतिर ग्यास सिलिन्डर पड्किँदा 52 वर्षीय पम्फा घिमिरे घाइते भएकी छिन्। घाइते घिमिरेको हातमा र मुखमा सामान्य चोट लागेको छ भने घरमा सामान्य क्षति भएको छ। स्थानीयको सहयोगमा आगो निभाइका कारण थप क्षति हुनबाट रोकिएको छ। घटनाबारे थप विवरण आउन बाँकी छ। अब अर्को प्रसङ्ग, अभिनेत्री वर्षा शिवाकोटी र अमेरिकामा बसोबास गर्दै आएका युवक आशिष गेलाल बीचको वैवाहिक सम्बन्ध कानुनी रूपमा टुङ्गिएको छ। उज्यालो खबरसँग कुरा गर्दै अभिनेत्री शिवाकोटी 2 महिना अघि कानुनी रूपमै आफूहरू अलग भएको बताइन्। गत वैशाख 9 गते काठमाडौँको एक रिसोर्टमा धुमधामले विवाह गरेका वर्षा र आशिषको सम्बन्ध 9 महिनामै टुङ्गिएको हो। विवाह लगत्तै वर्षा अमेरिका पुगेकी थिइन्। नेपाल फर्किए लगत्तै सामाजिक सञ्जालमा एकले अर्कोलाई अनफलो गरेपछि यी दुई बीचको सम्बन्धमा दरार आएको अनुमान गरिएको थियो। छिटो विवाह गर्दा एकले अर्कोलाई बुझ्न नसकेको र असमझदारी भएको वर्षाले बताइन्। परिवारको तर्फबाट मागेर छिटो विवाह गरियो, एक अर्कालाई बुझ्न सकिएन, असमझदारी भयो, उनले भनिन्। 2 महिना अघि हामी कानुनी रूपमा अलग भयौं। आशिषले सोमबार झापाकी समीक्षा विमली नामकी एक युवतीसँग विवाह गरेका छन्। उनको तस्बिर र भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भइसकेको छ। अब अर्को प्रसङ्ग, पोखरा लामाचौर स्थित पश्चिमाञ्चल इन्जिनियरिङ अध्ययन क्याम्पसमा नेपाली काङ्ग्रेस निकट विद्यार्थी संगठनका विद्यार्थीहरूले आमरण अनसन सुरु गरेका छन्। आसन्न सोभियो चुनावका लागि बनेको निर्वाचन अधिकृतको राजीनामा माग राख्दै बुधबारदेखि अनसन बसेका हुन्। उनीहरूले निर्वाचन अधिकृतले राजीनामा दिनुपर्ने, नयाँ निर्वाचन अधिकृत र नयाँ निर्वाचन तालिका घोषणा हुनुपर्ने माग राखेका छन्। साथै आक्रोशित विद्यार्थीहरूलाई सम्हालेर क्याम्पसमै शान्ति क्षेत्र बनाइराख्न आफूहरू अनसन बसेको उनीहरूको दावी छ। उनीहरूले पश्चिमाञ्चल क्याम्पसमा निर्वाचन अधिकृतले अनधिकृत व्यक्तिको दबावमा आएर राजनीतिक स्वार्थका लागि विद्यार्थीको नाम दुरुपयोग गरेको आरोप लगाएका छन्। उनीहरूले आफूहरूसँग वार्ता नगरी फरार भएको समेत आरोप लगाएका छन्। हामीसँग वार्ता नगरी आफ्नो नामको दुरुपयोग हामीले मान्ने हुने छैन, उनीहरूले प्रेस विज्ञप्ति मार्फत भनेका छन्। पश्चिमाञ्चल क्याम्पसमा नेपाली काङ्ग्रेस निकट विद्यार्थीको दुई समूह विभाजित बनेको छ। टिकट वितरणको विषयलाई लिएर आन्तरिक विवाद हुँदा एक समूहले अर्को समूहलाई नस्वीकारेको अवस्था छ। टिकट वितरण मनपरी भएको भन्दै क्याम्पस नेविसंघ इकाइ समितिका उपसभापति, सचिव, सदस्य सहित 14 जनाले राजीनामा दिइसकेका छन्। बुधबार बिहानैबाट क्याम्पसमा आमरण अनसन सुरु गरेका विद्यार्थी तिनै राजीनामा बुझाएको नेविसंघका असन्तुष्ट समूह हुन्। उनीहरूले निर्वाचन अधिकृतको कार्यालयमा ताला समेत लगाएका छन्। अब अर्को प्रसङ्ग, पोखरामा चितुवाको आक्रमणबाट दुईजना घाइते भएका छन्। घाइते हुनेमा रूपा गाउँपालिका 4 का 28 वर्षीय श्रीकृष्ण मल्ल ठकुरी र पोखरा 18 बस्ने 32 वर्षीय राजेश तिमल सिन्हा छन्। सामान्य घाइते अवस्थामा रहेका उनीहरूको उपचारका लागि पोखराको मेट्रो सिटी अस्पताल ल्याइएको वडा प्रहरी कार्यालय बैदामका डीएसपी वेद जोशीले जानकारी दिए। पछि चितुवा मृत अवस्थामा फेला परेको उनले बताए। स्थानीय मानिस, प्रहरी र वन कार्यालयको टोलीले नियन्त्रणमा लिने प्रयास भइरहेकोमा चितुवा मरेको अवस्थामा झाडीमा फेला परेको छ। डीएसपी जोशीले भने, अहिले चितुवालाई वन कार्यालयको जिम्मा लगाइएको छ। पोखरा महानगरपालिका 18 भकुण्डे स्थित ध्रुव थापा लगायत 7 जनाले सामूहिक रूपमा सञ्चालन गर्दै आएको कालिज फार्ममा बुधबार बिहान करिब 7:30 बजेतिरको समयमा फार्ममा अचानक चितुवा पसेको र सोही फार्ममा काम गर्ने कामदारलाई आक्रमण गरेको प्रहरीले जनाएको छ। अब अर्को प्रसङ्ग, नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र कर्णजित बुढा नेतृत्वको नेकपा माओवादी समाजवादी बीच पार्टी एकता हुने भएको छ। पार्टी एकताबारे जानकारी दिन बुधबार दिउँसो 2 बजे पत्रकार सम्मेलनको आयोजना गरिएको छ। नेकपाका प्रचार विभाग इन्चार्ज अनिल शर्माले विज्ञप्ति निकालेर प्रज्ञा भवनमा पत्रकार सम्मेलनको आयोजना गरेको जानकारी दिए। अब अर्को प्रसङ्ग, नेपाली काङ्ग्रेसले उपराष्ट्रपति पदमा उम्मेद्वार राम सहाय प्रसाद यादवलाई मत दिने निर्णय गरेको छ। आज बिहान बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले जसपाको उम्मेद्वार यादवलाई मत दिने निर्णय गरेको बैठकपछि नेपाली काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश चरण महतले जानकारी दिए। यही चैत्र 3 गते हुने उपराष्ट्रपति पदको निर्वाचनमा यादव सत्ता गठबन्धनको साझा उम्मेद्वार हुन्। नेकपा एमालेकी अष्टलक्ष्मी शाक्य र जनमत पार्टीको ममता झा पनि उपराष्ट्रपतिको उम्मेद्वारमा छन्। काङ्ग्रेसले आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि उम्मेद्वारको नाम सिफारिस गर्न संवैधानिक निकायलाई आग्रह गरेको छ। साथै काङ्ग्रेसले राष्ट्रपति पदमा निर्वाचित भएका रामचन्द्र पौडेललाई बधाई दिँदै राष्ट्रपति पदको गरिमा, मर्यादा, दायित्व र जिम्मेवारीलाई संविधानको मर्म र भावना अनुरूप पूरा गर्न सफलता मिलोस् भनेर शुभकामना समेत दिएको छ। अब अर्को प्रसङ्ग, निजी क्षेत्रको सबैभन्दा ठूलो इन्टरनेट सेवा प्रदान कम्पनी वर्ल्डलिङ्कले जुम्लामा उच्च गतिको फाइबर इन्टरनेट सेवा शुभारम्भ गरेको छ। बुधबार वर्ल्डलिङ्कले जुम्ला सदरमुकाम खलङ्गामा काठमाडौँकै गुणस्तर बराबरको FTTH fibre internet सेवा सुरु गरेको हो। यससँगै जुम्लामा तार सहितको फाइबर इन्टरनेट सेवा विस्तार गर्ने पहिलो कम्पनी वर्ल्डलिङ्क बनेको छ। जुम्लालाई उच्च गतिको इन्टरनेटबाट जोड्न पाउँदा हर्षित भएको वर्ल्डलिङ्कका अध्यक्ष दिलीप अग्रवालले बताए। काठमाडौँकै गतिको इन्टरनेट जुम्लामा सुरुवात भएको र अब यसले सिङ्गो कर्णाली प्रदेशले जोड्ने अध्यक्ष अग्रवालले बताए। जुम्लामा फाइबर इन्टरनेट सुरुवात व्यापार मात्रै नभएर देश जोड्ने अभियान भएको पनि अग्रवालले बताए। जुम्ला वायरलेस इन्टरनेट थियो, अब हामीले फाइबर इन्टरनेट ल्याएका छौँ। संसारकै उच्च गतिको इन्टरनेट जुम्ला र पुरै कर्णालीलाई पुर्याइनेछ। अध्यक्ष अग्रवालले भने, हामी नाफा कमाउनुभन्दा पनि कर्णालीलाई संसारसँग जोड्न चाहन्थ्यौँ, सफल भयौँ। अब अर्को प्रसङ्ग, हाल नेपालमा स्थानीय वायु तथा पश्चिमी वायुको सामान्य प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले गण्डकी र लुम्बिनी प्रदेशमा सामान्य बदली रही देशमा अन्य प्रदेशका पहाडी तथा हिमाली भूभागहरूमा आंशिक बदली रहनेछ। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशमा पहाडी भूभागका केही स्थानहरूमा अपराह्नतिर चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। आज राति देशको पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली तथा बाँकी भूभागहरूमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। अब अर्को प्रसङ्ग, सन् 2022 सम्मको विश्वकपमा कुल 22 टोलीले सहभागी जनाउँथे। सहभागी टोलीलाई 8 समूहमा विभाजन गरेर खेलाइन्थ्यो। तर सन् 2026 को फिफा विश्वकप फुटबल नयाँ ढाँचामा आयोजना हुने भएको छ। उक्त विश्वकपमा 48 राष्ट्रले सहभागिता जनाउन पाउनेछ, जसमा 48 टोलीलाई 12 समूहमा विभाजन गरिनेछ। हरेक समूहमा 4 टोली रहनेछन्। सन् 2026 को विश्वकप अमेरिका, क्यानाडा र मेक्सिको 3 राष्ट्रले संयुक्त रूपमा आयोजना गर्दैछ। फिफा काउन्सिलले आगामी विश्वकपको नयाँ ढाँचा बनाएको छ, जुन ढाँचालाई रुवान्डा आयोजना भएको फिफा काउन्सिलको बैठकले अनुमोदन गरेको छ। समूहको शीर्ष 2 टोलीले नकआउट चरणमा स्थान बनाउनेछन्। त्यस्तै तेस्रो हुने उत्कृष्ट 8 टोलीले पनि नकआउट चरणमा स्थान बनाउनेछन्। 2026 को विश्वकपमा कुल 104 खेल हुनेछ। 16 सहरमा विश्वकप आयोजना हुनेछ। 2026 को विश्वकपमा 16 युरोपियन राष्ट्र सहभागी हुनेछन्। अब अर्को प्रसङ्ग, रुसको एक लडाकु विमानसँग अमेरिकाको ड्रोन ठोकिएर दुर्घटना भएको अमेरिकी पदाधिकारीहरूले दावी गरेको छ। युक्रेन युद्धको विषयलाई लिएर अमेरिका र रुस बीच तनाव बढिरहेको बेला भएको यो दुर्घटनापछि दुवै देशका सेना सतर्क अवस्थामा रहेको बीबीसीले जनाएको छ। मंगलबार रुसीको SU-27 लडाकु विमान र अमेरिकाको मानवरहित ड्रोन आकाशमा उडिरहेका थिए। त्यही क्रममा अमेरिकी ड्रोन ब्ल्याक सीमा खसेर पूर्ण रूपमा क्षतिग्रस्त भएको अमेरिकी अधिकारीहरूले बताएका छन्। अमेरिकी वायु सेना अधिकारी जनरल जेन्स हेकरले आफ्नो ड्रोन अन्तर्राष्ट्रिय जल क्षेत्रमा नियमित उडानमा भइरहेको बेला रुसी जेट लडाकु विमान जानी जानी अगाडि आएर ठोकिएको बताएका छन्। रुसका अधिकारीहरूले भने अमेरिकी ड्रोन आफै कालो सागरमा खसेको बताएका छन्। रुसको विमानसँग उक्त ड्रोन नठोकिएको रुसी अधिकारीहरूको दावी छ।